खाएला। पौडी खेल्ने है त अब। हामी त दुधकोसीमा खेल्ने बानी, यो खोला त केही जस्तो लाग्दैन र। ह्याप्पी न्यु इयर सबैजनालाई। हेलो, हाई, नमस्ते, नमस्कार सबैजनालाई। फर्स्ट अफ अल सबैजनालाई हाम्रो नेपाली नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। साथीहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि आज चाहिँ तपाईँहरूले कहाँ के गर्दैछौँ भनेर हाइलाइट, मेरो हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो फ्यामिली फ्यामिली यसो खोलातिर नानीहरूसँग रमाइलो गर्न जाँदैछौँ। अब जे हुन्छ जसो हुन्छ हेर्दै गरिदिनु होला, साथ दिँदै गर्नुहोला है त। साथीहरू चाहिँ गइसक्नुभयो मेरो साथीहरू, अनि टोली टोलीमा छौँ। अब हामी चाहिँ जाँदैछौँ। तपाईँ ल, हाम्रो चाहिँ टोलीहरू जाँदैछौँ। यस्तो छ। यहाँ नानीहरू छन् अगाडि, यहाँ पुगिसक्यो। कोही टोलीहरू आउँदै हुनुहुन्छ पछाडि, योभन्दा पनि पछाडि कोही जाँदै हुनुहुन्छ। यस्तै छ साथीहरू। जाने बेला चाहिँ अघि पछि भयो। ऐसेलु कति राम्रो रहेछ है ठाउँ। ल साथीहरू, हाम्रो चाहिँ यता हो, हाम्रो एरिया आउने एरिया। यता खोला आइसक्यौँ। अब हामी नुहाउने प्लान छ। नुहाइसकेपछि हामी के के गर्छौँ, हाम्रो साथीहरू माथि हुनुहुन्छ माथितिर, अब देखाउने छु तपाईँहरूलाई। यता आऊ है नानीहरू, यता आउनुहोस्। यता हाम्रो गाउँघरको पुल यस्तो छ। अब हाम्रो चाहिँ यसरी यसरी सुरु भएको छ, यस्तो छ। वाउ, कति रमाइलो हुन्छ। ल, यहाँ पौडी खेल्नेको टिम यस्तो छ। अब हामी पनि खेल्ने हो। साथीहरू, म चाहिँ पौडी खेल्ने है त। अब हामी त दुधकोसीमा खेल्ने बानी, यो खोला त केही जस्तो लाग्दैन र पनि इन्जोयको लागि।
देख्सा चाहिँ खोल्नु।
यस्तो यस्तो गर्नु, यस्तो गर्ने कि यस्तो। 2081 सालको मैलहरू फालेर, मैलहरू फालेर चाहिँ 82 साललाई स्वागत गर्दैछु।
नानी, यता आऊ, यता आऊ, छोरी, यता आऊ।
खोलामा आएर अब म चाहिँ मजाले नुहाउने हो।
ल साथीहरू, अब हामी चाहिँ वनभोज कार्यक्रममा अब अचार बनाउने प्रोग्राम छ हाम्रो।
म त बनाउनु पनि नभ्याएको।
यहाँ कसरी बनाउँछौँ हेर्दै गर्नुहोला।
के छ त?
ओके छ त।
खण्डको बुहारी।
यता आउनु न, मेरो ससुरको नाम नकाट्नु न, म ससुराबाट चिनिने मान्छे होइन क्या, म आफ्नै म आफ्नै नामबाट फेरि,
ससुरैबाट चिनिने हो के? हावा कुरा नगर्नु न, ससुराबाट नचिने कोबाट चिन्छ?
म आफ्नै नामबाट,
जति जे भन्नु ससुरैबाट चिनिन्छ।
म आफ्नै नामबाट चिन्ने।
जति जे भन्यो भने ए त्यही इतिराको बुढाको बुहारी भन्छ क्या जसले।
जिस्काएको।
जिस्काएको होइन, हो नि त।
जसले पनि सिकाउने बुढारी भएपछि चिनिने भनेको त्यसरी नै हो नि।
हो नि त नि, हो। ससुराको नामै नआए त चिन्दै चिन्दैन। फलानाको छोरा जस्तो सुकै होइन, लाटो गाह्रो जस्तो भए पनि फलानाको छोरा।
क्रिस्टिना, जुत्ता नलगा तैँले।
उ त्यो बारीको लाटाको छोरा हेर त कस्तो राम्रो छ, लाटा चाहिँ भुवा कि भुवा गर्छ है, कस्तो राम्रो किन
ऊ त्यो फेरि याकुम गर्नु चाहिँ उता मोरङतिर गयो भने चाहिँ भेट्थ्यो होला अलिअलि है।
फेरि त्यसले बुढी नि त्यस्तै रोजाइछ नि, नाकबाट बोलेर केही नाकबाट बोलेर केही बुझ्दैन।
पारेको। कोही कसो छ बुझ्नु म चिन्दिनँ। को अरे दिदी? मेरो छोरीहरू चाहिँ नक्कली नक्कली हुँदैछ।
त्यो बाटो
को हो?
होइन,
त्यसरी
ए
अबको जमानामा के अनि?
को चाहिँ नक्कली हुँदैन?
बन बन, कोही कोही त त्यस्तो नि हुनुपर्छ।
लिपस्टिक, गाजल, मेकअपको सामानहरू सबै थाहा छ हौ यसलाई।
नक्कली त होस् न, पहिला चाहिँ नजाओस् होइन,
पहिला जाँदैन
गरेर
हो नि त।
उनीहरूको समय।
बेला पुगेर मात्रै जाओस्, पहिला त नक्कली त होस्।
नक्कल गर्ने हो।
करेला त सबै बनाएको ऊ सु गरेको होइन, त्यो सु लागेको क्या हो?
किन काटिदिएको त नानी?
यहीँ चटपटेको लागि, यही ऊ अचारको लागि पनि
1:45 भएछ, निन्द्रा लाग्यो।
के आलु? ऊ आलु त्यहाँ पनि छ क्या, दिदीले पनि ल्याउनु भएको छ टन्नै।
यहाँ छ आलु।
के याद गर्नु?
एकैचोटि ताछुक्क काम गरेपछि ल
नानी गए
कहाँ
दिदी त्यो के गरेर खाने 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 होला नि आलु आलु हजुर।
आलु खाने भनेको, आलु खाने भनेर ल्याएको नि मैले रोटी ल्याएको छु, त्यो पोका कसलेको
ऊ त्यहाँ आलु भुटेर कसले बोक्नु भएको?
मैले यहाँ चाना भुटेर ल्याएको छु।
मैदा कराई भए त म त के भए त भुटेर खानु ठिक हुन्छ होला होइन?
ज्येष्ठ नागरिक त तपाईँहरूले पढ्यो।
टोली छ यहाँ, दाईहरूको छुट्टै टोली, यहाँ दिदीहरूको, बाबुको, बाबु नानी कान्छी। ओ हाम्रो माइलाको के हो, माछा मारेर ल्यायो माइला पनि छ है साथीहरू। उहाँहरू कुकिङमा हुनुहुन्छ,
यो जुत्ता नि लगाइदिए, पहेर चाहिँ सुकाइदिएन भनेको भए।
आफ्नो टोली छ। अहिले एकैचोटि समग्रमा देखाउँदै जाउँला। हाम्रो चाहिँ यस्तो छ अब यहाँ कस्तो मिठो हुन्छ है।
यो जुत्ता लगाइदिए।
यता छ बक्स।
छोरा बोकिदिनु त ब्याग झऱ्यो।
ल है आइपुग्नु भयो दिदी,
हो त्यो क्या, त्यो ब्याग
भन्छ पछाडि
आउनु आउनु, यस्तै भयो नि त।
साथीले उच्काएपछि
अनि साथी नै त एक्लै त कहाँ जानु त अब?
मान्छे चाहिँ छ्याम भन्नु जाने भन्दैछ,
होइन, सँगै हो नि, सँगै हो नि त।
अचार
हेलो हेलो, आज हाम्रो मिसेसले यहाँ मिठो चटनी बनाउँदै हुनुहुन्छ है त।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ अन the spot planning अचार, यम्मी यम्मी अचार। हाम्रो नयाँ वर्ष यसरी हुँदैछ। यहाँ मिट मसला थियो नि, कता पो गयो? हेर्नुहोस् है, अब अमिलो लगाउने यसरी अर्ग्यानिक अमिलो कागतीको।
म चाहिँ यताबाट छिर्यो उठ्याएँ, फन हेर्छु तल्लो रहेछ।
छोरा क्या हो नि अचार हाल्नु नि?
है त्यसै भनेको उठ्नु भयो।
ए छोराहरू नि अझै भएको छ म।
मैले नि नुन हालिदिएको थिएँ। त्यहाँ मिट मसला थियो क्या, कहाँ पो गयो?
त्यहीँ देखाउँदैछ।
बुहारी नानी, मिट मसला खै?
यहीँ ल्याएर दिएको थियो अघि नै। उयो के के छोप्यो होला क्या।
कलर आउँछ ल।
लौ परमेश्वर
होस् नै अहिले हाम्रो अचार है, अचार
अचार चाहिँ क्या अझै बनाउने रे?
भयो होला हौ। कतिजना
एउटा चाहिँ जति हावा लाग्छ त्यति धुप सल्का सल्काएको के हो? धुप चाहिँ बोलाएको छैन, घुमाएको छ बिना काममा।
केटाकेटी सबै नआताइदिनु न। रोटी नि छ, खाँदैन।
ठुलोलाई कि सानोलाई यो? सानो बुच्चीलाई।
होइन, यसको छैन।
ठुलोलाई सानो ठुलोलाई त अब यो।
यता।
खै हाम्रो त
ल है त, न्यु इयरको प्रोग्राम है हाम्रो।
फोटो बनाऊ। हाम्रो त मजाले यही बसेर खाउँ न, सबैजना बसेर खाऊ। ऊ नानीले चिप्सिँदा, ए नानीले त्यो एउटा त ऊ हुन्छ है, वाटर त झिक्दिँदा नि हुन्छ होला।
च्याम्प यो।
हेलो रम्जिला,
घरमा छ। यहाँ ओम दाइ हु आयो हाम्रो केटो जजु।
न्यु इयर हाम्रो
के भयो? ल हाम्रो सबैजनालाई 2082 सालको नयाँ वर्षको शुभकामना। 82 साल तपाईँको चाहिँ। अनि आज हाम्रो चाहिँ अन the spot planning यस्तो भइरहेको छ साथीहरू। तपाईँहरूको के कस्तो भयो? गाह्रो छ गाह्रो छ। यहाँ चम्ची राखेको छु। अब मेरो नि पालो छ, अब बिस्तारै खाने। एक दुईजना सँगै खाउँ है। के के थपौँ भन्नु है, माग्नुहोस् माग्नुहोस् है हजुरहरू।
दुई प्लेट मोमो।
खै हामी पनि चियर्स गरौँ न यार। आएको पछि म त नुहाएको मात्रै छु। खाएँ ल।
जोजु ए के अरे जो भन्नु नि।
खाएँ ल बुढा। मेरो बुढा, मेरो बुढाको जेठो ए के जुठो है। खान्न क्या म खासै। सरी सरी सरी, के चाहियो असिम भन्नुहोस्। साथीहरू हाम्रो चाहिँ यस्तो छ है, नयाँ वर्षको हाम्रो खानेकुराहरू ठिकै छ। अझै छ झोलामा पोकामा, हामी देखाउनु मिल्दैन, अहिले आँखा लाग्छ। फेरि अर्को लटमा देखाउने नै छौँ। हेलो गाइस, Joju, happy new year.
कान्छ।
How are you feeling?
चौरा झिकेर ल्याउनु।
Good. Okay. Krishna, happy new year.
छोरी चाहिँ ऊ आन्टीको साल, आन्टीको साल हो त्यो।
Happy new year.
भोलि धुन्छ। उसको घरमा चाहिँ नलैजु।
दाजु बा के के
चिउरा मन्ना पत्र भुजिया नि हालेर खाऊ है, भुजिया नि छ टन्नै।
रोटी छ।
त्यो चाहिँ भुजिया खाऊ नि।
पिकनिक चलिरहेछ।
बनाइन भनेर पो साँच्ची यसको त चाहिँ खासमा लास्टमा दिइदिनु भनेर क्या अचार घरमा बनाउनु
खुल्ला हुन्छ आकृतिको।
नयाँ वर्षमा
सानो सानो मामा कस्तो भइरहेछ?
सानो हातको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो।
चिउरावालीले चिउरा लिएर आउँदै हुनुहुन्छ।
चिउरावालीले चिउरा।
चिउरा नखाने
चिउरावालीको चिउरा चाहिँ मिठो छ है।
के त साथीलाई
यता अचारवालीले अचार लिएर आउँदै हुनुहुन्छ।
हजुर कस्तो रमाइलो भइरहेछ नि है बेला, टेस्टी पनि छ नि हाम्रो खानेकुराहरू।
हो, दामी भइरहेछ।
टेस्टी एकदम राम्रो छ।
On the spot planning गरेको भए यो भन्दा कति रमाइलो हुन्थ्यो।
हामी चाहिँ खानु आइयो, प्लानिङ गर्नेहरूलाई एकदम मुरी मुरी धन्यवाद।
हजुर ठिकै छ। एकजनाले मात्रै गरेको भन्नु हुँदैन, सबैजनाले गरेको। ए बाजी मैले खानेको भाइ अचार खाने ह्याप्पी न्यु इयर सबैजनालाई। के छैन रे दाजु? ल, अब हाम्रो पालो, हाम्रो सर भान्से लास्ट लास्टमा हाम्रो चाहिँ अब सुरु गऱ्यौँ है।
कसलाई सुनाएको हो साथीहरूले?
मेरो साथीहरूलाई।
ए।
कम त धेरै साथी छ मेरो।
अहिले म हाम्रो बुहारी नानी लगाउँछु है, किनभने फेरि सोरसार हाल्छन्।
सबै खोलामा गएछ केटाकेटीहरू।
हाम्रो जोन सरलाई चाहिँ डराउँछन् क्या सबैले। मेरो नानीहरू चाहिँ चित्तै नै हो।
जिउ खाने भए भन्नु है छ अनि।
अहिले एक चटपटीसँग खानुपर्छ होला।
यहाँ खोलेको पो भने त, त्यहाँ नखोलेको त कसले?
तपाईँहरूलाई नि हो, हामीलाई त आफ्नै छ।
त्यो त म जान्दिनँ के हो।
अलिक अचार
नखाने भन्नुभयो दाइले।
कता गयो नानीहरू खोलातिर सबै?
बसेको छ।
ल, अब हामी चाहिँ फर्केको साथीहरू, के गर्नु हो, मौसमले साथ नदिने भयो। अनि सानो केटाकेटीसँग आएको, जाँदाखेरि अलिकति गाह्रै पर्छ। हामी चाहिँ हिँडेको। ल, यता आधा साथीहरू गइसक्नु भयो, पर तल पुगिसक्नु भयो।
अब कहाँ झरे झरे।
के भयो बाबु?
हामीलाई पनि पोस्ट गर्नु होला, ट्याग गर्नु होला।
ट्याग त यो युट्युबमा त।
खोइ झोला हाम्रो?
मैले बाहिर निकालेको छैन कसैलाई, साथी साथीलाई मात्रै इनबक्स गर्छु, बाहिर निकालेको।
त्यो नानी बाबा।
ल, जाऊ है, जाऊ है सबैजना, केटाकेटी हिँड न। कृष्ण मामी, त्यो झोला ल्याउनु, म आफै बोक्छु। बिस्तारै जाऊ है टोलीहरू। यस्तै भयो यो पालिको छोटो मिठो रमाइलो, यस्तै हो, के गर्नु। ल, यस्तो छ हाम्रो बाटो।
काखमा बोक्ने हो बड्की तिम। ओ, यिनीहरू नि रहेछ।
हो, माथिको भाइहरू होइन, हाम्रो टोलीहरू यस्तो छ अरे। के आउँदैन क्या घर पुग्दासम्म हेर्नु है। पानी पर्न थाल्यो साथीहरू, अब कसरी पुग्ने हो? हिँड्नु न, नानीहरू आफ्नो सेभ गर्दै हिँड्ने हो। ल।
ए, रोटी ओस्रिन आँटिसक्यो।
ल साथीहरू, हामी चाहिँ पानी परेर पनि हामी आइपुग्यौँ। अब हाम्रो घरतिर अब एकछिन हामी फेरि बाँकी नै छ हाम्रो बाँकी। मेरो पसिनामा, के अरे, आँखामा त्यो पसिना पसेर के त्यो अमिलो हालिन्छ नि, हो त्यस्तै भएको। भेट्नु कस्तो असिना, पसिना, पसिना। बाबु नाच्नु जाऊ। मिलिमा आऊ, यता नाच्नु आऊ, आऊ। दादासँग नाच, आऊ। आउनु ल। डर नाच्ने, आउनु, आउनु। आउनु दादासँग, वाउ, ल। मिली आऊ, नाच्नु जाऊ।
ल साथीहरू, अहिले चाहिँ अब मेरो सम्पूर्ण काम सकिसकेँ। आज दिउँसोभरि खाएको अनि थकान सँगसँगै मैले चाहिँ नखाई सुत्ने डिसिजन गरेको थिएँ, तर मलाई अहिले चाहिँ कस्तो भोक लाग्यो। घरको घरेसी कामहरू अब हुन्छ नि त, कामहरू सकेर चाहिँ अब अलिकति चटपटे चटपटे बनाउँदैछु। चटपटे बनाएर खाएर सुत्नु पर्यो। मैले साँच्ची यो ग्रिन चिल्ली काटेको छुइनँ, ग्रिन चिल्ली पनि हाल्छु भनेको थिएँ। यस्तो छ मेरो चटपटे। म चटपटे बनाएर देखाउँछु अनि खाएर सुत्ने हो अब चाहिँ। अनि बिहानै अर्को फेरि प्लान छ मेरो, अब के हुन्छ हेर्दै जाउँ, भोलि के हुन्छ हेर्दै जाउँला होइन। यस्तै छ। ल फाइनली मेरो चटपटे चाहिँ यस्तो भयो, यस्तो हेर्न सक्नुहुन्छ। अब म चाखेँ है त कस्तो हुँदो रहेछ राति बनाएको चटपटे। तर म कहिले यस्तो थिएन, तर अहिले चाहिँ हुँदा हुँदै भोक लाग्यो अनि मैले बनाउन बाध्य भएँ साथीहरू। खाएँ ल। मैले लेमन र टमाटर अनि लोकल केराउ, प्याजहरू, आलु बन्दाहरू मिक्स गरेर चाहिँ बनाएको। कस्तो दामी भएछ। अब मेरो भिडियोलाई पनि मैले यहीँ एन्ड गर्न चाहेँ साथीहरू। सबैले माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला नम्बुले भ्लगमा। अनि सबैलाई गुड नाइट, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।